राम्रा कुराहरू मात्र छ र फुलको आँखामा फुलै संसार, मेरो नजरमा भृकुटी माविले 2 वर्षमा मलाई निकै राम्रा कुराहरू सिकाएर गएको छ। मेरा विद्यार्थी भाइ बहिनीहरूले सधैँ मेरो शिक्षण यात्रालाई ऊर्जावान बनाउन साथहरू दिनुभएको छ र अझ यसरी नै मेहनत गरेर यो ठाउँको विकास, यो ठाउँमा स्थायित्व चाहने हो भने विद्यार्थी भाइ बहिनीहरूले उच्च तहसम्म पढ्न आवश्यकता छ र यस ठाउँकै स्थानीय व्यक्तिहरू यहाँ भइदिए लामो समयसम्म शिक्षण गर्ने र विद्यालयको वृद्धि विकासमा पनि सहयोग हुन्छ। त्यही भएर 11-12 पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई उच्च तहसम्मको शिक्षाको यात्रा अगाडि बढाउने मैले जाँदा जाँदै एउटा सन्देश र सुझाव मेरो यही छ। किनकि हामी आउँछौँ यो निजामती क्षेत्रभन्दा शिक्षण पेसा अलिक फरक हुन्छ, यसमा अरू केही छैन, त्यस्तो भत्ताहरू अरू हामी बिल्कुल तलबमा बाँच्नुपर्ने र घर पाइक भएपछि शिक्षकहरूको सबभन्दा उपयुक्त त्यही हो। त्यही भएर यसलाई अन्यथा लिनुहुने छैन र मलाई यो सरुवाको सिलसिलामा सहयोग गर्नुहुने मेरो आदरणीय गुरु कान्ति राज्य लक्ष्मी माविका आदरणीय प्रहर, यस भृकुटी माविका प्रहर लगायत विद्यालय व्यवस्थापन परिवार सबैप्रति हार्दिक आभार व्यक्त गर्दै र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई छुट्टिँदा निकै नरमाइलो महसुस भइरहेछ। प्रगति र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै र तिता पलहरू केही पढाउने सिलसिलामा केही तिखा शब्दहरू प्रयोग भयो होलान्, ती तिखा शब्दहरू बिर्सिनेछौँ र हाम्रो भविष्यका लागि सरले गरेका अमृत बाणीको रूपमा ती शब्दहरूलाई लिनेछौँ भन्ने आशा राख्दछु। र बाटामा भेट हुँदा, तराई जाँदा या अन्त कहीँ भेट हुँदा आफ्ना गुरुहरूलाई कहिल्यै बिर्सिने छैन। र गुरु अर्थात् अँध्यारोबाट उज्यालोतर्फ लाने हामी एउटा यात्री हो। र मेरो गुरुले भन्नुहुन्छ, यहीँ हुनुहुन्छ, मलाई सधैँ प्रेरित गर्ने, हामी त माझी हो, हामीले पारी तार्ने काम गर्छौँ, तिमीहरू तर्यौ भन्नुभयो। मैले पनि त्यो माझीको काम सँगसँगै गुरुबाटै सिकेँ र त्यो हामीले तार्ने हो। भोलि कोही इन्जिनियर, कोही शिक्षक या अन्य पेसामा पक्कै देख्न पाऊँ, यो मेरो आशा छ। र यहाँ मन्तव्य राख्ने विद्यार्थी भाइ बहिनीहरूका मिठा शब्दले अझ प्रेरित गरेको छ। यति भन्दै बिदा हुन्छु। हस्त नमस्ते।